जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधन स्वीकृत। अर्को बैठक असोज 1 गते बस्ने। प्रदेश सभा सदस्यको लागि दलहरूले बुझाएको बन्द सूची असोज 1 गतेदेखि खारेज हुने। 2 गतेबाट समानुपातिक तर्फको बन्द सूची पेश गर्ने तयारी। नेपालगञ्ज उद्योग वाणिज्य संघद्वारा बिहिबार लुम्बिनी लगानी संवाद कार्यक्रम आयोजना। बैंकको चर्को ब्याजदरका कारण व्यवसायीहरू धराशायी अवस्थामा। अमेरिकाको न्युयोर्कमा 80,000 मानिस घरबार विहीन, 18,000 भन्दा बढी बालबालिका रहेको उल्लेख। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी सार्वजनिक। प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म आयोजना हुँदै। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकबाट सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधनलाई स्वीकृत गरिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्रीको कार्यभार सम्हाल्नु भएका ऊर्जा मन्त्री पम्फा भूषालले उक्त संशोधन प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकले बीमा विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधनलाई पनि स्वीकृत गरेको छ। भने पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधनलाई पनि स्वीकृत गरेको छ। त्यसअघि शुक्रबार नै बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले प्रतिनिधि सभामा उत्पत्ति भई राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079, बीमा विधेयक 2079 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 टेबल गर्नुभएको हो। त्यस्तै बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असोज 1 गते शनिबार बोलाइएको छ। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको लागि दलहरूले बुझाएको बन्द सूची भोलि असोज 1 गतेदेखि खारेज हुने निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज विज्ञप्ति निकालेर अहिलेसम्म कायम बन्द सूची असोज 1 गते मध्यराति 12 बजेदेखि स्वत खारेज हुने निर्णय भएको जानकारी दिनुभएको हो। आउँदो मंसिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा चुनावको समानुपातिक तर्फको बन्द सूची आउँदो आइतबार र सोमबार बुझाउने कार्यतालिका छ। 2074 को बन्द सूची कायम रहेको अवस्थामा अघिल्लो पटकको बन्द सूचीमा परेकाहरूलाई अबको बन्द सूचीमा राख्न मिल्ने कि नमिल्ने भन्ने बारे बहस भइरहँदा यसबारे आयोगले प्रश्न पारेको हो। पर्सि समानुपातिकको बन्द सूची पेश गर्ने कार्यतालिका भएकाले प्रतिनिधि सभा भोलिदेखि नै अन्त्य गर्ने तयारी पनि भइरहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संसदको 5 वर्षे कार्यकालमा जननिर्वाचित प्रतिनिधिहरूको प्रभावकारी भूमिका हुन नसकेको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै पोखरेलले संसदको नेतृत्व गर्ने पात्रहरूको भूमिका महत्वपूर्ण हुने भए पनि त्यस्ता हुन नसकेको बताउनु भएको हो।
पोखरेलले सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको नेतृत्व भन्दा पनि गठबन्धनको वफादार कार्यकर्ताको रूपमा भूमिका खेलेको आरोप लगाउनुभयो। आफूहरू सत्ता पक्षमा हुँदा सौहार्दपूर्ण भूमिका खेलेको र प्रतिपक्षमा रहँदा पनि प्रभावकारी भूमिका खेलेको उहाँको भनाइ छ। उहाँले सदनले नै विभिन्न विषयमा प्रतिपक्षसँग छलफल गर्न नचाहनु विडम्बना रहेको बताउनुभयो।
प्रभावकारी बनाउने कुरामा विभिन्न किसिमका समस्याहरू देखा परेका छन्। यसबीचमा वास्तवमा जननिर्वाचित प्रतिनिधि संस्थाले प्रभावकारी ढङ्गले भूमिका खेल्नुपर्ने त्यो खालको भूमिका रहेन र त्यस पछाडि कारण के हो भन्दा यो प्रतिनिधि सभालाई नेतृत्व गर्ने पात्रहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। सरकारले संसदलाई बिजनेस दिने हो, सरकार कस्तो रह्यो, त्यसले के बिजनेस दियो र प्राप्त भएका ती बिजनेसहरूलाई सभालाई नेतृत्व गर्ने व्यक्तिले त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा निर्भर गर्छ। पहिले हामीले देखिहाल्यौँ, पहिलेको सभामुखज्यूको एउटा स्थिति रह्यो, त्यसमा मैले धेरै के टिप्पणी गर्ने। अर्को सभामुखज्यूको चाहिँ एक ढङ्गको स्थिति हामी देख्दैछौँ। अहिलेको सभामुखज्यूले वास्तवमा एउटा प्रतिनिधि सभाको नेतृत्व गर्ने व्यक्तिको भन्दा पनि एउटा गठबन्धनको वफादार एउटा कार्यकर्ताको रूपमा उहाँले भूमिका खेल्नुभयो कतिपय अवसरमा, त्यो बडो दुःखद छ। त्यस कारणले यो प्रतिनिधि सभाले जे डेलिभरी दिनुपर्थ्यो, जे त्यसले भूमिका खेल्नु पर्थ्यो, त्यो प्रभावकारिता रहेन। के भन्छौँ भने जुन बेला हामी सत्ता पक्षमा थियौँ त्यस बेला हाम्रो तर्फबाट जे भूमिका खेल्नु पर्थ्यो हामीले अत्यन्त सौहार्द वातावरणमा संसदलाई अगाडि बढाउन चाह्यौँ। त्यो यहाँहरू समक्ष पनि सबै जानकारी नै छ र प्रमुख प्रतिपक्षी भएर आइसक्दाखेरि हामीले स्वाभाविक छ प्रमुख प्रतिपक्षी दलको हिसाबले जसरी भूमिका खेल्नुपर्ने हो त्यो आफ्नो मागहरू मुद्दाहरूलाई उठाउने काममा हामीले आफूलाई लगायौँ। यहाँसम्म कि एउटा जुन कार्यव्यवस्थाको बैठक बोलाएर प्रमुख प्रतिपक्षी या अन्य दलहरूलाई समेत सामेल गरेर छलफल गर्नुपर्ने कतिपय संसदका बिजनेसहरूमा त्यो समेत पनि भएन। यो लज्जाबोध हुन्छ यो खालको कुरा गरिरहँदा। त्यस कारणले यस बिचमा खास गरी मुलुकको राष्ट्रिय राजनीतिमा गठबन्धनको एउटा गलत जुन पोलिटिकल समीकरण बन्यो।
उहाँले केही पात्रहरूका कारण नै संसद अनाकर्षण थलोको रूपमा देखा परेको टिप्पणी गर्नुभयो। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन नजिकिँदै गएसँगै निर्वाचनको सुरक्षाका लागि म्यादी प्रहरीमा भर्ना सुरु गरिएको छ। मंगिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सुरक्षाका लागि झण्डै 3 लाख सुरक्षाकर्मी परिचालन गर्ने तयारी थालिएको छ। एक रिपोर्ट।
गृह मन्त्रालयले गत आइतबार निर्वाचन विशेष सुरक्षा योजना पारित गरेसँगै निर्वाचन सुरक्षा तयारी अघि बढेको हो। जसअनुसार बिहिबारदेखि निर्वाचन सुरक्षाका लागि आवश्यक 1,15,000 म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु भएको छ। बिहिबार 22,880 जनाको दरखास्त परेको जनाइएको छ, जसमा मध्य प्रदेशमा सबभन्दा बढी 8,413 र सबैभन्दा कम कर्णाली प्रदेशमा 580 जनाको दरखास्त परेको छ। गृह मन्त्रालयका अनुसार निर्वाचन सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा राष्ट्रिय अनुसन्धान विभागलाई संयुक्त रूपमा परिचालन गर्ने तयारी भइरहेको जनाइएको छ। गत वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा करिब 2,65,000 सुरक्षाकर्मी परिचालन गरिएको थियो। आगामी निर्वाचनमा मतदाता, मतदान केन्द्र तथा मतपेटिकाको संख्या वृद्धि हुने भएकाले करिब 3 लाखको हाराहारीमा सुरक्षाकर्मी परिचालन गर्ने गृह मन्त्रालयले तयारी गरिरहेको छ। निर्वाचन सुरक्षाका लागि झण्डै 75,000 नेपाली सेना, 72,000 नेपाल प्रहरी, 35,000 सशस्त्र प्रहरी तथा 20,000को हाराहारीमा राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी खटाउने तयारी छ। मन्त्रालयले म्यादी प्रहरीको भर्ना, छनौट तथा परिचालनको जिम्मेवारी नेपाल प्रहरीलाई तोकेको छ। जसअनुसार बिहिबारदेखि देशभरका 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत आवेदन लिन सुरु गरिएको छ। नेपाल प्रहरीका अनुसार म्यादी प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड अनुरूप भर्ना प्रक्रिया अघि बढाइएको छ।
निर्वाचनमा देशभर 22,534 मतदान केन्द्र रहने र त्यसको सुरक्षाका लागि 71,693 प्रहरी तथा 1,15,000 म्यादी प्रहरी परिचालन गर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। यस निर्वाचनमा झण्डै 5 लाख नयाँ मतदाताको संख्या वृद्धि हुने भएको छ। म्यादी प्रहरी भर्नाका लागि प्राथमिकता तय गर्दै यसअघिको स्थानीय निर्वाचनमा काम गरेका तथा पूर्व सुरक्षाकर्मीलाई म्यादी प्रहरीमा भर्नाका लागि प्राथमिकता दिइने भएको छ। म्यादी प्रहरी छनौट गर्दा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालबाट अवकाश प्राप्त सुरक्षाकर्मी तथा पूर्व वनरक्षकलाई समेत प्राथमिकतामा राखिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। म्यादी प्रहरीको भर्ना छनौटका लागि मन्त्रालयले प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा छनौट समिति समेत गठन गरिसकेको छ, जसमा 77वटै जिल्लाका तैनात सेनाका प्रमुख सेनानी वा सेनानी, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका जिल्ला सुरक्षा प्रमुख र राष्ट्रिय अनुसन्धान विभागका निरीक्षक रहेका छन्। छनौट भएका म्यादी प्रहरीलाई निर्वाचन सुरक्षार्थ अवधिभर 40 दिन परिचालन गरिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यसबापत 34,760 रुपैयाँ पारिश्रमिक, खाद्यान्न भत्ता बापत 7,200 रुपैयाँ एकमुष्ट उपलब्ध गराइनेछ। त्यसैगरी पोसाक बापत 6,000 रुपैयाँ तथा हिमाली जिल्लामा खटिने म्यादी प्रहरीका लागि न्यानो पोसाक खरिद बापत थप 1,000 रुपैयाँ उपलब्ध गराइने जनाइएको छ। खेमा जोशी, काठमाडौँ।
नेपालगञ्ज उपमहानगरपालिकाका पूर्व मेयर राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा बाँके क्षेत्र नम्बर 2 को जनताको घर दैलोमा पुगिरहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिँदै गर्दा क्षेत्र नम्बर 2 को राप्रपा तर्फबाट उम्मेद्वार बनेका महामन्त्री राणा केही दिनदेखि चुनावी अभियान सुरु गरेका छन्। बिहिबार जनताको समस्या बुझ्न जनताको घर दैलोमै पुगेका हुन्। आफ्नो चुनावी एजेन्डा र विकासको खाका तयार पारेका पम्पलेट बाँड्दै जनतासँग प्रत्यक्ष हातेमालो गर्दै प्रतिनिधि सभा सदस्यको उम्मेद्वार राणा बीपी चोक, त्रिभुवन चोक, टागा स्टेशन लगायतको ठाउँहरूमा पुगेका थिए। घर दैलोमा महामन्त्री राणासँगै राप्रपाका युवा नेता हुकुम केसी, राप्रपा बाँकेको सहसचिव इन्दिरा शाही, विद्यार्थी संगठनका जिल्ला अध्यक्ष शेखर शाही, राप्रपाका पूर्व केन्द्रीय सदस्य गौरव चन्द्र, राप्रपा महिला संगठन नगर अध्यक्ष नितु चन्द, ओडा नम्बर 8 का ओडा अध्यक्ष रजनी सिंह राजपीय, युवा संगठन नगर अध्यक्ष रवि वर्मा, नेता मोहम्मद साफिक बेहेना लगायत अन्य नेता कार्यकर्ता सहभागी थिए। नेपालमा थप 110 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1752 PCR परीक्षणका क्रममा 60 जना र 2075 एन्टिजेन परीक्षणका क्रममा 50 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप एकजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 126 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 2062 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा रहेका अनाधिकृत संरचना हटाएको छ। यसअघि सूचना दिँदा पनि अनाधिकृत संरचना नहटाएपछि शुक्रबार डोजर लगाएर नै हटाएको महानगरले जनाएको छ। सो क्रममा नक्सा पास नभएका संरचना पनि महानगरले भत्काएको छ भने पार्किङ उल्लेख गरेर नक्सा पास गरे पनि अन्य प्रयोजन भएका स्थानमा पनि डोजर लगाएको छ। डोजर लगाउने क्रममा केही घरधनीले विरोध गरेका थिए। महानगरपालिकाले काठमाडौँका विभिन्न स्थानमा निरन्तर रूपमा अनाधिकृत संरचना हटाउँदै आएको छ। गोकर्णेश्वर नगरपालिकाले सडक पेटीमा रहेका अनाधिकृत संरचना र होर्डिङ बोर्ड हटाउन थालेको छ। नगरपालिकाले बिहिबार जोरपाटीको अरब ब्याङ्कबाट बोर्ड हटाउन थालेको हो। नगरपालिकाले अहिले बौद्ध पिपलबोट क्षेत्रको होर्डिङ बोर्डहरू हटाइरहेको छ। नगर प्रमुख दीपक कुमार रिसालले हटाउन 9 दिनको म्याद दिए पनि नहटाएपछि नगरपालिकाले हटाउन थालेको जानकारी दिनुभयो। सडक पेटी भनेको पैदल हिँड्ने ठाउँ हो, तर ओगटेर बोर्ड राख्न थालियो। यसले गर्दा सहर कुरूप बन्यो, त्यसैले हटाउन थालेका हौं, उनले भने। उनले अनाधिकृत संरचना पनि निरन्तर भत्काउँदै जाने बताउनुभयो।
खानेपानी तथा सरसफाई आयोजनामा बजेटको अभावका कारण योजनाले सफलता पाउन चुनौती भएको छ। बजेट अभावका कारण योजनाले सफलता पाउन नसकेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बाँकेका प्रमुख तिलक नेउपानेले बताउनुभयो। बिहिबार खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्ज बाँकेद्वारा आयोजित खानेपानी तथा सरसफाई सम्बन्धी वार्षिक कार्यक्रम प्रस्तुत गर्दै डिभिजन प्रमुख तिलक नेउपानेले बजेटको अभावका कारण योजनाले सफलता पाउन चुनौती भएको बताउनु भएका हुन्। उनले भने, खानेपानी आयोजनामा बजेटको अभावका कारण योजनाले सफलता पाउन सकिरहेको छैन। यो आर्थिक वर्ष खानेपानी तथा सरसफाई सम्बन्धी योजनाहरू धेरै भए तर गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा 33% बजेट कम विनियोजन भएको छ। यस्तो अवस्थामा कसरी योजनालाई कार्यान्वयनमा अघि बढाउने यो निकै ठूलो चुनौतीको रूपमा देखिएको छ। आयोजना पूरा गर्नलाई नगरपालिका र अन्य सम्बन्धित निकायले पनि सहयोग नगरेको उहाँले बताउनुभयो। एउटा योजनाले पूर्णता नपाउँदै सरकारले अर्को आयोजना थप गर्ने र बजेट विनियोजनमा कन्चुसाई गर्ने भएकाले योजना सफल बनाउन चुनौती बन्दै गएको डिभिजन प्रमुख नेउपानेको भनाइ थियो। खानेपानी आयोजनामा बाँकेको खजुरा गाउँपालिकामा 10, नेपालगञ्ज उपमहानगरपालिकामा 10, नरैनापुरमा कोहलपुरमा 7, राप्ती सोनारी गाउँपालिकामा 20 योजना, बैजनाथ गाउँपालिकामा 8, डुडुवा गाउँपालिकामा 5, जानकी गाउँपालिकामा 5 योजनाहरू तय भएका छन्। जनप्रतिनिधिले जनताको आवश्यकता नबुझी केवल मागको आधारमा मात्रै एउटा ठाउँमा पटक पटक खानेपानी आयोजना दोहोर्याएका छन्। बैतडी जिल्लाका विभिन्न विद्यालयहरूमा शिक्षकको जागिर गर्दै आएका अध्यापन अनुमति पत्र लाइसेन्स नभएका शिक्षकलाई अवकाश दिने तयारी भएको छ। यहाँको सुनरिया गाउँपालिकाले अध्यापन अनुमति पत्र लाइसेन्स नभएका शिक्षकलाई अवकाश दिने भएको हो। गाउँपालिकाले एक सूचना जारी गर्दै आगामी असोज 1 गतेदेखि लाइसेन्स नभएका शिक्षकहरूलाई अवकाश दिने जनाएको छ। गाउँपालिका भित्र रहेका सामुदायिक विद्यालयमा कार्यरत लाइसेन्स नभएका शिक्षकहरूलाई अवकाश दिएको बारेमा 3 दिनभित्र पालिकालाई जानकारी गराउन समेत भनेको छ। हालै बसेको गाउँपालिकाको बैठकले लाइसेन्स नभएका शिक्षकहरूलाई अवकाश दिने निर्णय गरेको थियो। सोही निर्णयको आधारमा विद्यालय व्यवस्थापन समितिहरूले लाइसेन्स नभएका शिक्षकहरूलाई अवकाश दिनुपर्ने निमित्त प्रमुख प्रशासकीय अधिकृत रामसिंह महराले जानकारी दिनुभयो। त्यसरी लाइसेन्स नभएका शिक्षक र विद्यालय कति संख्यामा छन् भन्ने यकिन खुलाएको छैन। लुम्बिनी प्रदेशमा लगानी सम्मेलनको तयारीका लागि नेपालगञ्ज उद्योग वाणिज्य संघमा बिहिबार लुम्बिनी लगानी संवाद कार्यक्रम आयोजना गरिएको छ। लुम्बिनी प्रदेश सरकार अर्थ तथा सहकारी मन्त्रालयको आयोजना र नेपालगञ्ज उद्योग वाणिज्य संघको सह आयोजनामा भएको उक्त कार्यक्रममा सहभागी 6 जिल्लाका व्यवसायीहरूले लगानी मैत्री वातावरण नभएको गुनासो गरेका छन्। कार्यक्रममा नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल्लाबाद मन्सुरीले सरकारले लगानी मैत्री वातावरण बनाउन नसकेको बताउनुभयो। सरकारको कर नीति व्यवसायी मैत्री छैन, उद्योगीलाई चाहिने ऋण पाउन ब्याङ्कबाट असहज हुनका साथै चर्को ब्याजका कारण लगानी गर्न गाह्रो भएको छ। लगानी सम्मेलनका लागि गरिएको संवाद कार्यक्रममा सुझाव संकलन गर्न आएका मन्त्रालयको टोलीसँग उनले भने, तपाईहरू उद्योगी व्यवसायीलाई सुविधा दिनुहोस्, हामी व्यवसायीहरू लगानी गर्न तयार छौं। कार्यक्रममा दाग उद्योग वाणिज्य संघका सचिव नरेश कुमार श्रेष्ठले बैंकको चर्को ब्याजदर तिर्न नसक्ने अवस्थाले व्यवसायीहरू धराशायी अवस्थामा पुगेको बताउनुभयो। कार्यक्रममा बाँके, बर्दिया, दाग, रुकुम, रोल्पा, प्युठान लगायतका जिल्लाबाट सहभागी भएका व्यवसायीहरूले पहुँचवालाले मात्र सरकारी अनुदान पाएको बताउँदै व्यवसायी मैत्री सरकारी नीति नहुँदा पछिल्लो समयमा लगानी डुब्ने त्रासमा आफूहरू रहेको बताएका थिए। कार्यक्रममा लगानी बोर्डका निवर्तमान सीईओ राजेश पन्तले विकास गर्न सरकारले निजी क्षेत्रसँग हातेमालो गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। बाँकेका स्थानीय तह र जिल्ला समन्वय समितिको वार्षिक समीक्षा गरिएको छ। आर्थिक वर्ष 2078-79 का लागि वार्षिक समीक्षा गरिएको हो। जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्लाका 8 मध्ये 7वटा स्थानीय तहले कार्य प्रगति प्रस्तुत गरेका थिए।
डुडुवा गाउँपालिकाका भने कार्यक्रममा अनुपस्थिति भएको थियो। उक्त गाउँपालिकाले अझै पनि गाउँसभा गर्न सकेको छैन। एमाले र जनता समाजवादी पार्टी जसपाको अवरोधका कारण गाउँसभा हुन नसकेको हो। कार्यक्रम उद्घाटन गर्दै प्रमुख चौधरीले केही स्थानीय तहका प्रमुख समेत सहभागी नभएको भन्दै आक्रोश पोखेका थिए। प्रमुख चौधरीले 6वटा स्थानीय तहहरूको प्रगति सरदर 75% रहेको बताउँदै स्थानीय तहलाई 100% विकासको रकम खर्च हुने गरी काम गर्न निर्देशन समेत दिनुभयो। स्थानीय तहले आफ्नो नीति तथा कार्यक्रम र बजेट नियमित जिल्ला समन्वय समितिमा पठाउन आग्रह गरेका थिए। उक्त कार्यक्रममा नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह, जानकी गाउँपालिकाका अध्यक्ष छब्बन खा, बैजनाथ गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर शाही, नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राई, खजुरा गाउँपालिकाकी उपाध्यक्ष मन्जु मल्ल, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजालले आफ्नो स्थानीय तहको कार्य प्रगति विवरण प्रस्तुत गरेका थिए। बाँके लगायत आसपासका जिल्लामा बिहिबारदेखि परेको अविरल वर्षाका कारण जनजीवन प्रभावित बनेको छ। बिहिबार बिहानदेखि बाँकेमा लगातार वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले वर्षा अझै केही दिन लम्बिने बताएको छ। लगातार नेपालगञ्जमा भइरहेको वर्षाका कारण न्यू रोड सेतु, बिक चोक, डीएसपी रोड लगायतका स्थान जलमग्न भएका छन्। चाडपर्वको मुखमा परेको अविरल वर्षाले नेपालगञ्जको बजार व्यवसाय पनि प्रभावित बनेको छ। अबको 3 दिनसम्म पश्चिमी क्षेत्रका नदीमा बहाव उल्लेख्य बढ्न सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले विशेष गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका डुबान भइरहने होचा ठाउँमा सावधानी अपनाउन भनेको छ। महाशाखाका अनुसार बाँके, अर्घाखाँची, नवलपरासी, पाल्पा, रूपन्देही, कपिलवस्तु, दाङ, सल्यान लगायत 16 जिल्ला उच्च जोखिममा छन्। महाशाखाले ती क्षेत्रका नदी तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन पनि अनुरोध गरेको छ। देशको पश्चिमी भूभागका नदीहरूमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव हुन सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको हो। ती नदीमा पानीको बहाव सतर्कता तहसम्म पुग्न सक्ने पूर्वानुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको सबैभन्दा बढी जनसंख्या भएको सहर मानिने न्युयोर्कमा 80,000 मानिस घरबारविहीन रहेको पाइएको छ। झण्डै 150 वर्षदेखि घरबारविहीन र खाद्य अभावमा रहेकाहरूलाई सेवा गर्दै आएको बेबोरी मिसनले सार्वजनिक गरेको विवरणमा न्युयोर्कका मात्रै 80,000 मानिसको घर नरहेको देखिएको हो। सन् 1930को दशकपछि पहिलो पटक घरबार विहीन भएकाहरूको संख्या यति धेरै देखिएको सो संस्थाका अधिकारीहरूले जनाएका छन्। न्युयोर्क नगरको सामाजिक सेवा विभागले भने 55,338 जना मात्रै घरबार विहीन रहेको जनाएको छ। विभागको वेबसाइटमा उल्लेखित 55,000 मध्ये 18,000 भन्दा बढी बालबालिका रहेको उल्लेख गरेको छ। घरबार विहीन रहेका सबैलाई अहिलेसम्म पनि अस्थायी शिविरमा राखेर सेवा दिइरहेको विभागले जनाएको छ। अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी सार्वजनिक गर्नुभएको हो। ट्रफीलाई नेपाली खेलकुदका चर्चित र सफल खेलाडीबाट नेपालभर प्रदर्शनीमा राख्ने आयोजक राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। ट्रफी सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री देउवाले खेलकुदको विकासमा सरकार प्रतिबद्ध रहेको भन्दै खेलकुद विश्वविद्यालय स्थापनाका लागि सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले सरकारले कसैलाई पनि पक्षपात नगरी खेलको विकासमा लाग्ने धारणा राख्नुभयो।
हाम्रो यो नेपाल वास्तवमा भन्यो भने खेलकुदका प्रति धेरै नै अगाडि छ। अहिले तैपनि चाहिँ हामीले जो राष्ट्रिय रूपमा अझै हामीले अगाडि ख्याति प्राप्त गर्न बाँकी नै छ, तैपनि धेरै अब हामी ओलम्पिकमा समेत भाग लिएका हाम्रा साथीहरू हुनुहुन्छ। यसका लागि तपाईँहरूलाई बधाई पनि धन्यवाद पनि दिन चाहन्छु। अहिले चाहिँ नै जो देशभरि नै सातै प्रदेशमा घुमाउँदै हुनुहुन्छ। यसका लागि अझ तपाईँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु। हाम्रो खेलकुद प्रेमी हाम्रो देश हो। हाम्रा युवाहरू पनि खेलकुदमा अत्यन्त रमाउँछन् पनि, युवाहरूले पनि त्यसको लागि बारेमा नेपालै चाहिँ नि नेपालमा भोलि चाहिँ नि खेलकुद अगाडि बढ्न सक्छ। हाम्रो मन्त्रीजीले त मलाई खेलकुद युनिभर्सिटी खोल्नु पर्यो भन्नुभएको छ उहाँले। अत्यन्त राम्रो मन परेको छ यो। अवश्य नै हामी छिटै नै चाहिँ नि यो खेलकुद चाहिँ विश्वविद्यालय खोल्नेतिर हामी लाग्नेछौँ। तर अहिले कोभिडको कारणले धेरै कुराले गर्दाखेरि हाम्रो राष्ट्रिय हाम्रो आर्थिक अवस्था राम्रो छैन, तापनि हामीले सुरुवात गर्ने हाम्रो सोचाइ छ, सुरुवात गर्नेछौँ। यसले पनि भोलि हाम्रो देशमा चाहिँ नि यो युवाहरूलाई चाहिँ नि शिक्षाप्रति अझ बढी आकर्षित गराउन सक्नेछ भन्ने विश्वास लिएको छु मैले। त्यसका लागि धन्यवाद दिन चाहन्छु मैले। अघि चाहिँ जो हाम्रो चाहिँ विष्णु त मेरै जिल्लाका परे, अब चाहिँ के अरे यो त्यस्तो छ नि, मेरो जिल्ला मलाई खुसी लागेको छ। मेरो जिल्लाको विष्णुजी भाइ भएर पनि उहाँले चाहिँ ओलम्पिकमा पनि खेल्नुभयो। त्यस कारण चाहिँ नि तपाईँहरू सबै चाहिँ नि अगाडि बढ्नुहोस्, गर्नुहोस्। सरकार तपाईँको पछाडि छ, देश तपाईँको पछाडि छ। अझ भोलि एक दिन चाहिँ हाम्रो देश अगाडि बढोस्।
सरकारले पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफीको निर्माण गरेको हो। करिब 10 लाख रुपैयाँ खर्च गरेर राष्ट्रिय खेलकुदको विजेता टिमका लागि ट्रफी बनाएको हो। ट्रफीलाई यसपटक रचनात्मक ढंगले फरक बनाएको र ट्रफीलाई प्रदर्शनीका लागि सातै प्रदेश र 3 विभागीय टोलीमा पुर्याइने राखेप सदस्य सचिव टंकलाल घिसिङले जानकारी दिनुभयो।
यो ट्रफी अलि फरक खालको छ। सामान्यतः ट्रफी भनेको भेसल हो, एउटा भाँडो हो, त्यो आकारमा पनि यसलाई सबैतिर आम रूपमा यसलाई बुझ्ने गरिन्छ। तर नेपालीकरण गर्नका निमित्त हाम्रो सुरुवातीदेखि नै प्रयत्न थियो, किनभने यो नेपालको राष्ट्रिय खेलकुद प्रतियोगिता हो र यसको नेपालको आफ्नो परिचय झल्किनुपर्छ यो ट्रफीमा भन्ने हाम्रो धारणा मान्यता रहेको कारणले पनि हाम्रो यो ट्रफीको कल्पनाकार वा डिजाइनरले पनि त्यही रूपमा आफूलाई पेस गरेको छ। यसलाई नेपाली समाजमा निकै बहुउपयोगी, खास गरिकन दुईवटा अवस्थामा प्रयोग गरिने, एउटा शुभ या मङ्गलको अवस्था, अर्को एउटा विजय उत्सवको रूपमा चाहिँ बेला प्रयोग गरिने एउटा कलशको रूपमा। यसको मूलत यसको कलशको आकार हो। नेवारी समाजमा यसलाई थापी भनेर पनि यसलाई चाहिँ बोलीचालीको भाषामा नेवारी समुदायले त्यसरी पनि यसलाई लिँदो रहेछ। र खास गरिकन हामीले चाहिँ यसलाई कलश दुईटा अर्थमा, चाहे त्यो विभिन्न विजय उत्सवहरू मनाइराख्दाखेरि पनि महिलाहरूले कलशमा पवित्र जल बोकेर हिँड्ने र पुरुषहरूले चाहिँ हातमा तरबार बोकेर हिँड्ने। खेलकुद एउटा शुभ, सबैको निमित्त शुभकामना, सबैको निमित्त सफलताको निमित्त, राम्रो प्रदर्शनका निमित्त, उत्कृष्टताका निमित्त शुभ र मङ्गलको कामना गर्छौँ भने अर्को खेलकुदभित्र विजयका निमित्त पनि हामीले खेलकुद प्रतियोगिता आयोजना गरिन्छ। यसर्थ भिक्ट्रीको हिसाबले पनि यसलाई परिभाषित र एउटा साङ्केतिकरण गर्ने प्रयत्न स्वरूप यसको स्वरूप निर्धारण गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो ट्रफी आज सार्वजनिक पश्चात यो ट्रफी सातैवटा प्रदेश र तीनवटा विभागको निमित्त लैजानका निमित्त राष्ट्रिय खेलकुद परिषद खास गरिकन नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको कार्यकारिणी समितिबाट 5 सदस्यीय ट्रफी टुर कमिटी गठन भएको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशका विभिन्न जिल्लामा आयोजना हुँदैछ। बंगलादेश छैटौं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शुक्रबार भएको पहिलो सेमी फाइनलमा भुटानलाई 8-0 गोल अन्तरले हराउँदै बंगलादेश उपाधि नजिक पुगेको हो। बंगलादेशलाई जित दिलाउन सबिना खातुनले ह्याट्रिक गोल गरिन्। त्यस्तै मोसामत सिरात जहान, सोप्रा, सोमोती सरकार, रितु पोर्ना चकमा, मसुरा प्रवीण र तोहुरा खातुनले एक एक गोल गरिन्। बंगलादेशले दोस्रो मिनेटमा सोप्राको गोलबाट सुरुवाती अग्रता बनाएको थियो। खेलको 18औं मिनेटमा सबिनाले गोल गर्दै बंगलादेशको अग्रता 2-0 को बनाए। 30औं मिनेटमा सरकारले गोल गर्दा बंगलादेशको अग्रता तेब्बर बन्यो।
खेलको 35औं मिनेटमा चकमाले गोल गरेपछि पहिलो हाफमा बंगलादेश 4-0ले अघि रह्यो। दोस्रो हाफमा बंगलादेशले थप 4 गोल गर्यो। खेलको 54औं मिनेटमा सबिनाले गोल गर्दै टिमको अग्रता 5-0 को बनाइन्। खेलको 57औं मिनेटमा प्रवीणले गोल गर्दा बंगलादेश 6-0ले अघि रह्यो। 87औं मिनेटमा खातुनले गोल गरेपछि बंगलादेश 7-0ले अघि रह्यो। त्यसपछि खेलको इन्जुरी समयमा सबिनाले ह्याट्रिक पूरा गर्दै बंगलादेशलाई 8-0 को जित दिलाइन्। अब बंगलादेशले उपाधिका लागि नेपाल र भारत बीचको विजेतासँग खेल्नेछ। फाइनल खेल सोमबार हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधन स्वीकृत। अर्को बैठक असोज 1 गते बस्ने। प्रदेश सभा सदस्यको लागि दलहरूले बुझाएको बन्द सूची असोज 1 गतेदेखि खारेज हुने। 2 गतेबाट समानुपातिक तर्फको बन्द सूची पेश गर्ने तयारी। नेपालगञ्ज उद्योग वाणिज्य संघद्वारा बिहिबार लुम्बिनी लगानी संवाद कार्यक्रम आयोजना। बैंकको चर्को ब्याजदरका कारण व्यवसायीहरू धराशायी अवस्थामा। अमेरिकाको न्युयोर्कमा 80,000 मानिस घरबार विहीन, 18,000 भन्दा बढी बालबालिका रहेको उल्लेख। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी सार्वजनिक। प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म आयोजना हुँदै। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।